अब हामी केही समय भगवान बुद्धको ज्ञान चर्चा गर्न गइरहेका छौँ। 2064 सालतिर एउटा कविता लेखेको रहेछ मैले। यो चाहिँ प्रसङ्ग भगवान बुद्ध कपिलवस्तु फर्काउनको लागि कालुदाई अमात्य भन्ने उहाँको बालककालको साथी, जुन हामी बुद्ध जन्मेको सँगसँगै जन्मेका व्यक्तिहरू चिजवस्तुहरूमा कालुदाई अमात्य भन्ने उहाँ पनि भगवान बुद्ध जन्मेकै दिन जन्मेको भनेर भनिन्छ। कालुदाई बचपनको साथी थियो। भगवान बुद्ध 29 वर्षको उमेरमा गृहत्याग गरेर निक्लिनुभयो। 35 वर्षमा बोधि ज्ञान लाभ गर्नुभयो। आफ्नो परिवारमा त युवराजै भनौँ न, जो चाहिँ राजा हुनेवाला थियो शुद्धोदनपछि, उहाँले राजकाज त्यागेर गइसकेपछि परिवारमा कस्तो त्यहाँ चाहिँ बिचल्ली भइरहेको होला। हामीले भगवान बुद्धले गृहत्याग गर्नुभयो, महाअभिनिष्क्रमण गर्नुभयो भनेर भन्दाखेरि उहाँको त्याग चाहिँ त्यहाँ देख्छौँ, तर परिवारलाई कस्तो त्यहाँ वज्रपात भयो होला। शुद्धोदन महाराजले 57 वर्ष उमेर हुँदाखेरि बल्ल पाएको छोरा सिद्धार्थ हुनुहुन्थ्यो। अब उहाँ 29 वर्षमा गृहत्याग गरेर जानुभयो भनेपछि 86 वर्ष, 57मा 30 जोड्दाखेरि लगभग 87 हुन्छ, एक माइनस गरेर 86 वर्षको उमेर उहाँ भइसकेको थियो गृहत्याग गर्दाखेरि। अनि ज्ञान प्राप्त गरेर फेरि 6 वर्ष लाग्यो, 35 वर्षमा बल्ल ज्ञान प्राप्त गर्नुभयो। 91 वर्ष भइसक्यो, 91 वर्ष भइसक्यो शुद्धोदन महाराज त्यो बेला जब भगवान बुद्ध बुद्ध हुनुभयो। अब बुवा आमालाई त आफ्नो छोराछोरी त सधैँ मनपर्छ, प्यारो हुन्छ नि त, सबैलाई मनपर्छ आफ्नो छोराछोरी जस्तोसुकै होस्, राम्रो होस् या नराम्रो होस्, राम्रो बाटोमा हिँड्या होस् या नराम्रो बाटोमा हिँड्या होस्, प्रिय हुन्छ। सिद्धार्थलाई बुद्ध भइसकेपछि उहाँलाई भेट्न मन, अनि उहाँले धेरैजना मानिसहरूलाई पठाउनु भयो बुद्धलाई एकचोटि कपिलवस्तु फर्काउनुको लागि। म छोरालाई भेट्न चाहन्छु, हेर्न चाहन्छु, हुन्छ भनेर जान्थ्यो होइन। लेखेको अनुसार त हजार हजार गरेपछि 9 पटकसम्म पठाउनु परेको अवस्था। हुन्छ हामी फर्काएर ल्याउँछौँ भनेर जाने, बुद्धको सामुमा पुगिसकेपछि भगवान बुद्धको धर्मदेशना सुनिसकेपछि उहाँहरू परिणत हुन्थ्यो अनि भिक्षु बन्थ्यो। कसैले भगवान बुद्धलाई हामी तपाईँलाई फर्काउन आएको, तपाईँको बुवाले कुरिरहनु भएको छ भनेर भन्ने आँट पनि गर्नु भएन। कसैले भन्नुभयो पनि हुनसक्छ, तर बुद्धलाई ल्याउन सकिएन। त्यसपछि कालुदाई जो चाहिँ भगवान बुद्धको बालककालको साथी थियो, उहाँलाई बोलाएर शुद्धोदन महाराजले ल कालुदाई अमात्य, कालु दाई है, दाई दाजु भने होइन है, कालु दाई, बुद्ध मेरो छोरा बुद्ध भएको छ, फर्काएर ल्याउनु पर्यो। अरू कसैले ल्याएन, अब विश्वास पनि भएन, अरूलाई पठाउँछ भनेर ल्याउँछ भन्ने पनि मलाई विश्वास भएन। तिमी गएर मेरो छोरालाई एकचोटि कपिलवस्तुमा बोलाएर आऊ, लिएर आऊ भन्नुभएछ। अनि कालुदाई अमात्यले के भन्नुभयो, ठिक छ म जान्छु, तपाईँले भन्नुभयो जस्तै म गर्छु, तर मेरो एउटा शर्त छ भन्नुभयो।
हुन्छ, के शर्त छ म पुरा गरिदिन्छु, म पनि गइसकेपछि चाहिँ फेरि उहाँको शिष्य भएर भिक्षु नै बन्छु है भन्नुहुन्छ। त्यसपछि हुन्छ, तर मेरो छोरालाई चाहिँ एकचोटि लिएर आउनु भनेपछि कालु दाई जानुभयो। भगवान बुद्ध जहाँ हुनुहुन्थ्यो, भगवान बुद्धको शिष्य हुनुभयो, भिक्षु हुनुभयो, सम्भवतः ज्ञानहरू पनि प्राप्त गर्नुभयो होला। तुरन्तै बुद्धलाई भन्नु भएन, म तपाईँलाई लिन आएको भनेर तुरन्तै भन्नु भएन। समय कुर्दै बस्नुभयो। अनुकूल समय, उचित समय, राम्रो समयको पर्खाइ गर्दै बस्नुभयो। र एक दिन भगवान बुद्धलाई चाहिँ उहाँले निमन्त्रणा दिनुभयो। अनि त्यो निमन्त्रणालाई मैले चाहिँ कविताको रूपमा लेखेको थिएँ। वसन्त या ऋतु जुयाचुन, वसन्त ऋतु रहेछ त्यो चैत वैशाखको। चिकुगुन मुखु न टानोगु है, नेवारीमा चाहिँ चिकुगुन मुखु न टानोगु है। अब यो जेठ असार यो भाद्र धेरै गर्मी हुन्छ नि त यो ठाउँमा, पहिले पनि त्यस्तै गर्मी थियो होला सम्भवतः। यस्तो ग्लोबल वार्मिङ अहिले जसरी बढाएको छ त्यति थिएन होला, तर पनि गर्मी ठाउँ नै हो। अब पुस माघ जस्तो चिसो पनि होइन, अब जेठ योतिरको जो गर्मी त्यस्तो पनि होइन, बिचको न चिसो छ न तातो छ अहिले। नस्वा नस्वागु रङ्गी बिरङ्गी स्वात होयाचुन कपिलवस्तुया ले। सबभन्दा बढी फुलहरू फुल्ने समय हो नि त है वैशाख, चैत वैशाख, यो अब हरियाली फुलहरू फुल्ने। कपिलवस्तु जाने बाटोमा अब भगवान बुद्ध अहिलेको इन्डियामा हुनुहुन्थ्यो भनौँ न, र त्यहाँबाट नेपालमा आउनु पर्यो। त्यो बेला त अब भारत इन्डिया भनेर त्यसरी छुटेको यो थिएन, प्रान्त प्रान्त थियो होइन। कपिलवस्तु अलग्गै राज्य, यता कौलीहरूको अलग्गै राज्य, उता चाहिँ मगध थियो, वैशाली थियो, विभिन्न किसिमका चाहिँ राज्यहरू थिए। र भगवान बुद्धलाई कपिलवस्तुमा आउने बाटोमा फुलहरू, रङ्गी बिरङ्गी फुलहरूले स्वागत गरिरहेको अवस्था, बोलाइरहेको अवस्था। ल मनमोहक जुयाच्वन, हिँड्ने बाटो पनि एकदम मनमोहक, रमाइलो लाग्ने। हामीलाई पनि त्यो हुन्छ नि, घरमा बगैँचामा फुलहरू, रङ्गी बिरङ्गी फुलहरू, राम्रो फुलेको फुल हेरेपछि मनमा कस्तो आनन्द आउँछ नि त। हिँड्दा हिँड्दै पनि त्यस्तो आनन्द लिन सकिन्छ। यस्तो बाटोभरि अहिले फुलहरू फुलिरहेछन्। न ढ्याच हे दु न धु हे बो भनेको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पानी पऱ्यो भने बाटो हिलो हुन्छ। भगवान बुद्ध चाहिँ फेरि जुत्ता नलाउने, खाली खुट्टै नै हिँड्ने भनेपछि पानी परिराखेर त त्यो हिलो आफ्नो खुट्टामा चाहिँ पर्ने भयो। त्यस्तो अहिले हिलोवाला बाटो पनि होइन, न धुहे भयो, एकदम सुक्खा भएर कहिलेकाहीँ के हुन्छ त त्यो धुलो उडेर फेरि बाटोमा हिँड्नै हुँदैन, त्यस्तो पनि अहिले छैन। नाना पन्छी त हालाचुन मधुर सलं, फेरि त्यही बेला यो चराचुरुङ्गी पनि अलिक बढी होइन, अब हरियो भइसकेपछि रुखहरू सबै राम्रो हुँदै आउने भएपछि पातहरू पलाउने भएपछि चराचुरुङ्गी पनि खुसी हुन्छ, चराचुरुङ्गीको आवाजहरू पनि त्यस्तै रमाइलो सुन्न पाइन्छ। त्यसरी नाना पन्छी त हालाचुन मधुर सलं सौन्दर्य या ई ठो, यो समय भनेको एकदम सौन्दर्यले भरिपूर्ण भएको समय छ। अनि उहाँले भन्नुहुन्छ बिस्तारै, भगवान छलपोलिया आगमन हैन, तपाईको आगमन होला भनेर कपिलवस्तु जुइ ढैगु आशा याना बुढाम पिता राजा शुद्धोदन लसोयाचुन। तपाईको बुवा वृद्ध अवस्थामा बसेर तपाईको आगमन होला भनेर बाटो कुर्दै हुनुहुन्छ, बाटो हेर्दै हुनुहुन्छ भनेर उहाँले भूमिका बाँध्नुभयो बुद्धलाई ल्याउनुको लागि। अब परिस्थिति सबभन्दा ठुलो परिस्थिति के त, अब वृद्ध भइसकेको बुवा, तपाईँको बुवाले तपाईँलाई हेर्न चाहन्छ। अनि कालुदाइया ठो मधुर बानी भगवान या कपिलवस्तु आगमन सम्भव जुयाबिल। यो मधुर बानीले गर्दा भगवान बुद्धले ल हुन्छ त्यसो भए म कपिलवस्तु जान्छु भनेर भन्नुभयो। आहा गुली न्याइपुगु भगवान या कपिलवस्तु आगमन भनेर लेखेको रहेछ।
आहा गुलि न्याइपुगु भगवान या कपिलवस्तु आगमन। त्यसपछि उहाँ कपिलवस्तु आउनुभयो। कपिलवस्तु आउनुभयो। शुद्धोदन महाराज बडो खुसी कुरेर बस्नुभयो। आउनु भएन दरबारमा, आफै रथमा बसेर निक्लिनु भयो। बुद्ध जहाँ आइरहनु भएछ भन्नुभएको थियो त्यहाँ जानुभयो, आफ्नो छोरालाई हेर्न, आफूलाई छोरालाई भेट्न। अनि यसो हेर्छन् त भगवान् बुद्ध त भिक्षुहरूको सहित पछाडि पछाडि भिक्षुहरू लस्कर आइरहनु भएछ, भगवान् बुद्ध अगाडि अगाडि हुनुहुन्छ। एकदमै गरिब मान्छेको घरमा भिक्षाटन गरिरहनु भएको छ। एकदम गरिब मान्छेको घरमा भिक्षा मागिरहनु भएको छ। अनि भिक्षा पनि दिनुभयो। अब गरिब मान्छेसँग के हुन्छ, एकजनाले एउटा आलु भगवान् बुद्धको भिक्षा पात्रमा राखिदिएछ, एउटा आलु। शुद्धोदन महाराजले देख्नुभयो। त्यसपछि उहाँ रथबाट ओर्लिनु भयो। ओर्लिएर भगवान् बुद्धका नजिक जानुभयो। अनि भगवान् बुद्धलाई उहाँले, बुद्ध त बुद्ध भइसक्नु भएको थियो, अब त छोरा मात्र भएन, अब त ज्ञानी भइसकेको छ। अनि भगवान् बुद्धले उहाँलाई, भगवान् बुद्धलाई शुद्धोदन महाराजले नमस्कार गर्यो। बाउले छोरालाई नमस्कार गर्दछ हैन। एकचोटि ऊ कालो जो असिता ऋषि आउनुभयो, कालदेवल ऋषि आउनु हुँदाखेरि पनि भविष्यमा बुद्ध हुन्छ भनेर त्यो बेला नमस्कार गरेको। एकचोटि भगवान् बुद्ध ध्यान बसिराख्दाखेरि घाम चाहिँ गइसक्यो, तर छाया चाहिँ भगवान् बुद्धलाई घामले दुःख नदिने गरी बसिरहेको देखेर त्यो बेला नमस्कार गरेको थियो। यसरी शुद्धोदन महाराजले आफ्नो छोरालाई 3 पटक चाहिँ नमस्कार वन्दना गरेको कुरा लेखेको छ। आफ्नै छोरा भए पनि अब त्यो मनमनै गरेको त कति होला होला, अरूले देख्ने गरी गरेको भनौँ न, मनमनै गरेको त तपाईँ हामीले पनि आफ्नो हामी गुरुहरूलाई आमा बुवाहरूलाई हरेक पटक ध्यान बस्दाखेरि हामी आमा बुवाहरूलाई रत्नमण्डलै अर्पण गर्छौँ। हामी त भावनाले त गऱ्यौँ नि त, नमस्कार त कति गर्छौँ होइन। तर कोही कोही गुणी ज्ञानी छोराछोरी नै भयो भने पनि आमा बुवा बाजे बजैले भए पनि नमस्कार चाहिँ गर्न चाहन्छ, गर्छन्, गर्नुपर्ने पनि हुन्छ होइन। भगवान् बुद्धलाई चाहिँ बाहिर देख्ने गरी नै यसरी नमस्कार गरेको भनेर भनिन्छ। र भगवान् बुद्ध अब लाई नमस्कार गरिसकेपछि अनि छोरा यो के गरेको, यो त हाम्रो वंशको परम्परा होइन, गरिबको घरमा मागेर खाने त न मेरो बुवाले गर्यो, न मेरो बाजेले गर्यो, न मैले गरेछु भनेर भन्दाखेरि बुद्धले यो म भिक्षु भइसकेपछिको बुद्ध वंश परम्परा हो भन्नुभयो। यो बुद्ध वंश परम्परा हो, मेरो लागि राजा पनि उही, गरिब मान्छे पनि उही, मागी खाने मेरो यो नियमै हो, इच्छा मागेरै खाने। र मलाई बुद्धहरूलाई त डिस्क्रिमिनेसन हुँदैन क्या, ठुलो यो सानो, यो बढी भएको यो नभएको भन्ने हुँदैन। तपाईँहरूलाई मैले दुई तिनवटा प्रसङ्गहरू सुनाएको छु। दुईजना चाहिँ यस्तो यस्तो भिक्षुहरू, एकजना चाहिँ एकदमै धनी मान्छे कहाँ मात्र लिन जानुपर्छ, गरिब मान्छे कहाँ लिन जानुहुन्न, किनभने गरिबलाई झन् दुःख दिनुहुन्न भनेर भिक्षाटन नजाने। एकजना चाहिँ फेरि एकदम गरिब कहाँ नै लिन जाने, किनभने गरिब कहाँ लियो भने ऊ धनी भएर आउँछ भनेर। अनि बुद्धले दुईजनालाई नै अगाडि राखेर धनी कहाँ लिन जाने पनि सोच्नु भएन, गरिब कहाँ लिनु पनि सोच्नु भएन, जो छ जस कहाँ छ त्यहाँ लिने हो, हामीले त्यो गरिब धनी भन्ने भावना गर्नुहुन्न। तर त्यो दुईजना शिष्यको पनि राम्रै भाव थियो है, जसले धनी कहाँ मात्र लिन जान्थ्यो उसले गरिबलाई त दुःख दिनु भएन, धनी कहाँ छ नि त, त्यसैले धनी कहाँ गएर लिँदाखेरि उसलाई केही दुःख हुँदैन भनेर लिन जाने शिष्यको पनि राम्रै उसको सोच हो भने अर्को शिष्यको सोच चाहिँ के हो भन्दाखेरि गरिब कहाँ गएर लिनु गयो भने ऊ धनी हुन्छ, किनभने अहिले म शुद्ध छु, किनभने अहिले त उर्वर भूमि भनिन्छ क्या, चित्त शुद्ध भएको भिक्षुहरू बुद्धहरू अरहन्तहरूलाई उर्वर भूमि भनेको उहाँहरूलाई जे दियो त्यो गुणात्मक फल आउने, त्यसैले मलाई कसैले खुवायो भने उल्टो धेरै खान पाउने हुन्छ, त्यसैले म त्यस्ता कहाँ जाने भनेर गरिबहरू हेरेर चाहिँ लिन जाने। उहाँको पनि इन्टेन्सन सोच त एकदम राम्रो, तर बुद्धले के भन्नुभयो, यो दुईटै चिजलाई चाहिँ हामीले अनुसरण गर्ने होइन, जहाँ छ जो छ ऊबाट लिने हो। अब भगवान् बुद्धको चाहिँ त्यसैले त्यो डिस्क्रिमिनेसन छैन, सबै समान, सबै बराबर रूपमा उहाँले हेर्ने। अनि बुद्धले यो चाहिँ बुद्ध वंश परम्परा हो, यो भिक्षुहरूको परम्परा हो, सबै भिक्षुहरूले यसरी नै भिक्षा मागेर खाने हो, त्यसैले त्यही गरेको हो। त्यसपछि ल अब हाम्रो राज भवन दरबारमा आउनु पर्यो भनेर बुद्धलाई निमन्त्रणा गर्नुभयो। अनि बुद्धले एकजना भिक्षुलाई लिएर कपिलवस्तु तिलौराकोट दरबारमा त्यहाँ चाहिँ जानुभयो। बाँकी भिक्षुहरूलाई चाहिँ निग्रोडाराम, त्यो बेलासम्म बिहार बनिसकेका थिएन। र बुद्धले चाहिँ पछि शुद्धोदन महाराजलाई दरबारमा गइसकेपछि अब म फेरि फर्किन्छु, निग्रोडाराम जान्छु भन्दाखेरि यहीँ बस्नु, अब मेरो दरबार त मेरो घर होइन, अब म यहाँ बस्न मिल्दैन, म भिक्षुहरू जहाँ छ त्यहाँ जान्छु। अनि जहाँबाट आउनुभयो त्यहाँ कहाँ बस्नुहुन्थ्यो भन्दाखेरि त्यहाँ त बिहारहरू बनाइदिएको छ, बिम्बिसार राजाले बिहार बनाइदिएको छ, त्यो बिहारमा बस्नु। त्यसपछि कपिलवस्तुमा पनि एउटा बिहार बनाइदिनु भनेर निग्रोधाराम भन्ने बिहार अहिले पनि हामी भग्नावशेष हेर्न पाउँछौँ। त्यो बिहार चाहिँ बुद्धको लागि शुद्धोदन महाराजले बनाइदिनु भयो। अनि यता दरबारमा आउनुभयो। दरबारमा आउँदाखेरि अब सबै कुरेर बसेछन्, सबै भनेको प्रजापति गौतमी होइन, उहाँको सानी आमा, उहाँको श्रीमती यशोधरा, उहाँको छोरा राहुल, अनि नन्द प्रजापतिको छोराछोरीहरू होइन, उहाँहरू चाहिँ कुरेर बसिरहेको। अनि टाढाबाट चाहिँ आउँदाखेरि यशोधरा अनि नन्दा प्रजापति तिनजना चाहिँ महिलाहरू भगवान् बुद्ध आउने बाटो हेरिरहनु भएको छ, टाढैबाट देख्नुभएछ। अनि यशोधराले चाहिँ आफ्नो छोरा राहुल जन्मिँदाखेरि नै बुद्धले गृहत्याग गरेर जानुभएको, त्यो भएर राहुललाई फेरि भेट्न पाएको छैन, राहुलले पनि आफ्नो बुवासँग कुरा गर्नै पाएको छैन। अनि यशोधराले चाहिँ राहुललाई, आफ्नो छोरालाई टाढाबाटै बुद्धलाई देखाउँदै त्यो आइरहनु भएको व्यक्ति चाहिँ तिम्रो बुवा हो भनेर आमाले चिनाइदिनु भयो। अनि त्यसलाई चित्तधर हृदय जन्म कवि केशरी भन्छ उहाँलाई। हाम्रो नेवारहरूको चाहिँ उपन्यास सुगत सौरभ भन्ने एउटा उहाँले काव्य लेख्नुभएको छ, सुगत सौरभ। अनि उहाँले लेखेकोमा चाहिँ एउटा त्यो ज्ञानमाला भजन तपाईँहरूले जुन गाउनुहुन्छ नि, त्यो त्यसमा सङ्ग्रहित छ। त्यसमा लेखेको यो परिवेशलाई लिएर उहाँले रच्नुभएको क्या। यशोधराले राहुललाई के भन्नुभयो भन्दाखेरि, तारा गणया मध्ये शशि थे, तारा गणया मध्ये शशि थे, धर्म सैन्यया सेनापति थे, भिक्षु संघया न्ह्य न्ह्य ओमा, सिकी पुता छ छ बौमा, सिकी पुता छ छ बौमा भन्नुहुन्छ। तारागण भने सबैको तेज कस्तो थियो? जो पनि तपाईँ पनि हामी पनि ध्यान बसिसकेपछि तपाईँ हाम्रो तेज बढ्छ, ख्याल गर्नु भएको छ कि छैन? यतिकै बस्नु र एकछिन ध्यान बसेर निक्लिसकेपछि हाम्रो तेज बढ्छ। हामी भन्नु पनि भन्छौँ मेरो आभा मण्डल बढिरहेछ, तेज बढिरहेछ, प्रकाश बाहिर आइरहेछ। आफै ख्याल गरेर हेर्नुहोस्, ध्यान बसेर एकछिन बसिसकेपछि हाम्रो तेज चाहिँ अलिकति बढिसके आउँछ। भित्र चित्त शुद्ध भइसकेपछि तेज बढ्छ। भित्र चित्त शुद्ध भइसकेपछि फोहोर निक्लिसकेपछि तेज चाहिँ निक्लिन्छ। अब बुद्धको पछि आउने, भगवान बुद्धको सङ्गत गर्ने, भगवान बुद्धको बाणी सुन्ने, भगवान बुद्धसँग ध्यान बस्ने भिक्षु भिक्षुनी भनेको चान्चुन भिक्षु भिक्षुनी होला त्यहाँ।
हरेकसँग चाहिँ तेज थियो, हरेकसँगको चमक थियो, हरेकसँगको आनन्द थियो, हरेक व्यक्ति चाहिँ शान्त हैन, आनन्दित देखिने। तिनीहरूमध्ये पनि सबभन्दा बलेको भनेको तारा गणया मध्ये शशि थिए। यति धेरै बत्ती बोल्या जस्तो चमक भएकाहरू भिक्षुहरू व्यक्तिहरू लस्करी आइरहेछन्, उनीहरूमध्ये तारा गणया मध्ये शशि थिए, धर्म सैन्य या सेनापति थिए। जहाँ पनि सेनापति अगाडि जान्छ नि त, सैनिकहरूको अगाडि सेनापति ढ्याक्क अगाडि जान्छ। त्यस्तै गरेर भिक्षुहरूको धर्म सैन्य, धर्मको सैनिकहरूको सेनापति जस्तो अगाडि अगाडि आएको व्यक्ति त्यो तिम्रो बुवा हो भनेर। त्यसपछि अरू राम्रो राम्रो सुकाया न्ह्यःने न्ह्यःने मुलु वइथे भन्छ, यस्तो यस्तो संज्ञा दिएछ कि त्यहाँ। जस्तै हामी यो सियोले धागो उन्दाखेरि धागो पहिला आउँदैन, पहिला सियो आउँछ नि त, त्यस्तै गरेर बुद्ध पहिला आउनु भएको छ। त्यस्तो यस्तो संज्ञा चाहिँ उहाँले राम्रोसँग पस्केर लेख्नुभएको छ। त्यसपछि यशोधराले भन्नुहुन्छ फेरि, तिम्रो बुवासँग त एकदम सम्पत्ति धेरै छ है, उहाँसँग अंश माग्न जाऊ भनिन्छ। हेर्नुहोस्, बुवासँग अंश माग्न जाऊ। भया निपल्हा धाहु पुता छ, दुईटा हात थापेर भन्न जाऊ, भया निपल्हा धाहु पुता छ, महाश्रमण जितन भन्छ। महाश्रमण जितन, तपाईँसँग त यति धेरै धन सम्पत्ति छ भन्नुहुन्छ मेरो आमा, तपाईँसँग यति चिज छ भन्नुहुन्छ, त्यो मलाई पनि अंश दिनुहोस्, अंश जितन भन्छ। भगवान् बुद्धले ठिक छ, म तिमीलाई अंश दिन्छु, मसँग भएको अंश दिन्छु भन्नुभयो। पछि त सारीपुत्रलाई ल मेरो छोरा राहुललाई भिक्षु बनाइदियो, मसँग भएको अंश यही हो, भिक्षु बनाउने मैले हो, ज्ञान दिने हो मैले हो, अरू त म के दिन सक्छु, आफै त मागी खान्छु। पात्र एउटा मसँग हुन्छ, चिवरहरू हुन्छ, रुमाल होला, आफूलाई चाहिने ती दैनिक चाहिने अस्त्र परिकार बाहेक के पनि नराख्नु, मसँग भएको यो ल अब राहुललाई पनि। त्यसपछि नन्द जो हुनुहुन्थ्यो उहाँबाट घरबाट निक्लिने बेलामा भगवान् बुद्धको पात्र नन्दलाई समात्न दिनुभएछ। भगवान् बुद्ध अगाडि अगाडि, नन्द पछाडि पछाडि, यो पात्र लिनुहोस् भन्न सकेन अरे उहाँले। अनि नन्दा चाहिँ फेरि हेरिराखेको ला, अब बुद्धको पछि पछि गयो, फेरि उहाँ प्रेमी प्रेमिकाको त्यस्तो रहेछ, फेरि अर्को ज्ञानमाला हामी सुन्छौँ नि, यो चाहिँ नन्द र नन्दा सँगको चाहिँ ज्ञानमाला। यो ज्ञानमाला जिम्मेयमव सुन्दर नन्दलिना वनेयाउका चीवर वस्त्र पुनः जिम्मेयमव सुन्दर नन्दलिना। अब उहाँ चाहिँ नन्द पछि पछि बुद्धको पछि पछि जानुभयो, बुद्धले अब त्यो पात्र दिइसकेपछि दिन सकेन, पछि गएर भिक्षु बनाइदिनु भयो क्या। गर्लफ्रेन्ड बोयफ्रेन्डमा बोयफ्रेन्ड एकजना गइसकेपछि गर्लफ्रेन्डलाई त अब टेन्सन भयो नि त, तर पनि उहाँले सुन्नुभयो कि नन्द अब अरहन्त भयो भनेपछि उहाँ बडो खुसी हुनुभयो, मेरो बोयफ्रेन्ड त अरहन्त हुनुभयो, त्यसैले म पनि अब वनेयाउका चीवर वस्त्र पुनः जिमेयमव सुन्दर नन्दलिना भन्छ। उहाँ पनि पछि भिक्षुणी हुनुभयो, उहाँ पनि अरहन्त हुनुभयो। भगवान् बुद्ध आउनुभयो, उहाँले ज्ञान प्रचार गर्नुभयो आफ्नो राज्यभरिमा कति शाक्यहरू त्यहाँ वरिपरिकाहरू बुद्धले कर्तव्य पुरा गर्न आउनुभएको छ कि आफ्नो बुवालाई भेट्न आउनुभयो। उहाँको बुवा पनि अमृतदर्शी हुनुभयो। हेर्नुहोस् है, अमृतदर्शी भनेको अरहन्त बराबर हो। अरहन्त भनेर चाहिँ यो भिक्षु भिक्षुणीहरूलाई भनिन्थ्यो र अमृतदर्शी भनेको चाहिँ इक्विभ्यालेन्ट टु अरहन्त। त्यसैले प्राप्त गर्न सकिन्छ, गृहस्थमा बसेर पनि नहुने भन्ने हुँदैन। तपाईँ हामी पनि जहाँ छौँ त्यहाँ बसेर गर्न सक्छौँ, परिवर्तन ल्याउन सक्छौँ।
आजभन्दा भोलि हामी शुद्ध हुन सक्छौँ, हिजोभन्दा आज शुद्ध हुन सक्छौँ। त्यसैले त ओम मणि पद्मे ओम भन्छौँ। फोहोरमै कमलको फुल उत्पन्न हुन्छ। आजको परिस्थिति सधैँ रहन्न, आजको रोग भोलि नरहन सक्छ, हैन? आजको समस्या भोलि रहँदैन। यो सबै चिज परिवर्तनशील हो भन्ने कुरा हामी बुझ्नुपर्छ। त्यसैले उहाँको शुद्धोदन महाराज पनि अमृतदर्शी हुनुभयो। त्यसपछिको त अब हामी धेरै सुनेका छौँ। भगवान बुद्धको शासनमा त्यो बेलासम्म भिक्षु मात्रै थियो, भिक्षुनी थिएन। अब महाप्रजापति गौतमी चाहिँ महिलाहरू एक हुल लिएर गएर हामीलाई पनि दिनुहोस् भन्छ, दिनु भएन, भिक्षुनी बनाइदिनु भएन। एकचोटि जानुभयो दिनु भएन, दुईचोटि जानुभयो दिनु भएन, बार बार भइसकेपछि एक दिन आनन्द भिक्षुले भन्नुभयो, भगवान अनुरोध गर्नुभयो, भगवान तपाईँको यो अन्नदाता जसले तपाईँलाई दुध खुवाएर हुर्काउनु भयो, तपाईँलाई पालन पोषण गर्नुभयो, तपाईँको सानी आमा ज्ञान माग्न आइरहनु भएको छ। आनन्द भिक्षुले एउटा प्रश्न गर्नुभयो। त्यो प्रश्नले संसारमा 50% मान्छेको सम्भावना देखाइदियो क्या। आनन्द भिक्षुको योगदान त्यो हो। के गर्नुभयो भन्दाखेरि, के महिलाहरू श्रोतापन्न हुन सक्दैन? बुद्धलाई सोधेको यस्तो क्या, के महिलाहरू सकृदागामी फल लाभ गर्न सक्दैनन्? के महिलाहरू अनागामी फल लाभ गर्न सक्दैनन्? कि महिलाहरू अरहन्त हुन सक्दैनन् भनेर सोध्नुभयो क्या बुद्धलाई। बुद्धले सक्छ। त्यसो भए किन तपाईँको सानी आमा जसले चाहिँ तपाईँलाई यस्तो योगदान गर्नुभएको छ उहाँलाई किन भिक्षुनी नबनाउने त भन्नुभयो। ल ठिक छ, त्यसै म बनाउँछु भन्नुभयो। त्यसपछि बुद्धले स्वीकार गर्नुभयो। तर गरु धर्म भनेको 8वटा चाहिँ गरु धर्म, यी नियमहरू पालन गर्नुपर्छ है महिलाहरूले। जतिसुकै कान्छो भिक्षु भए तापनि भिक्षुनीले चाहिँ उहाँहरूलाई आदर गर्नुपर्ने, भिक्षुहरू अलग्गै बस्ने, भिक्षुनीहरू अलग्गै बिहारमा बस्नुपर्ने, यस्तो यस्तो, किनभने सँगै यो दुवै सँगै भयो भने त्यहाँ चाहिँ वातावरण नराम्रो हुन सक्ला भनेर बुद्धले बुद्ध शासन धेरै लामो समयसम्म नचल्ला भन्ने डरले त्यसरी चाहिँ उहाँले भन्नुभएको रहेछ। तर यो जुन मैले चाहिँ गरु धर्म जुन राखिदिएको छु यसलाई पालन गरेसम्म भिक्षु शासन चाहिँ चिरकालसम्म रहने हुन्छ। तर पनि यसको 5000 वर्ष त्यस्तो भन्नुभएको भन्छ क्या उहाँले। त्यसको जुन बुद्ध शासन कतिसम्म चल्छ भन्ने कुराहरू त्यो त कुरा हामी पहिले पनि गरिसकेका छौँ। अहिले बुद्धले प्राप्त गर्नुभएको ज्ञान यो बिस्तार बिस्तारै लोप भएर गएपछि फेरि अर्को बुद्धले फेरि अनुसन्धान गरेर मैत्री बुद्धले ल्याउनुपर्छ भन्छौँ नि, त्यो हुँदो रहेछ। सधैँ एकै नासले चल्ने हुने हुँदैन। हाम्रो बिहारमा पनि त अब पहिला कति धेरै मान्छे हुन्थ्यो, त्योभन्दा अगाडि कम हुन्थ्यो होला, अब कहिले फेरि कम भयो कहिले बढ्यो, यो उतार चढाव आइ नै रहेको छ नि त। सधैँ हुन्छ भन्ने पनि छैन, फेरि अब नहोला भन्ने पनि छैन। यी चिजहरू परिवर्तन चाहिँ भइ नै रहेको छ। बुद्ध शासनमा पनि त्यस्तै बुद्धको चाहिँ ज्ञान पनि उतार चढाव। तर बुद्धले के भन्दाखेरि होइन, यो बचाउने भए चाहिँ यो नियम पालन गर्नुभयो भने चाहिँ हुन्छ भनेर त्यसपछि भिक्षुनी बनाउने परम्परा सुरु भयो र भिक्षुनीहरू पनि कैयौँ चाहिँ अरहन्त हुनुभए र यो सम्भावना चाहिँ आनन्द भिक्षुले सुरुवात गर्नुको लागि योगदान गर्नुभयो। अब बुद्धको त इच्छा नभएको त होइन नि, बुद्धले अब कहाँ महिला पुरुष भनेर उहाँले हेर्ने त कुरै भएन नि। उहाँ त मान्छे देउता कुकुर कोहीसँग भेदभावै छैन उहाँलाई, नर्कवासी होस् प्रेतवासी होस्। बुद्धको हेर्नु न जीवनचर्या 24 घन्टाको, 24 घन्टामा उहाँले जम्मा के गर्नुहुन्थ्यो, बिहान चाहिँ 6 बजेदेखि 10 बजेसम्म होइन, त्यसपछि बिहानको 10 बजेदेखि खाना खाने समयसम्म 12 बजीसम्म खाना खाने, त्यसपछि खाना खाइसकेपछि फेरि भिक्षु भिक्षुणीहरू उपासक उपासिकाहरू धर्मदेशना, फेरि 6 बजेपछि गएर फेरि भिक्षु भिक्षुणीहरूलाई धर्मदेशना, 10 बजेपछि गएर देवी देवताहरूको लागि समय दिने 2 बजेसम्म, त्यो 2 बजेपछि जम्मा चाहिँ 1 घन्टा चाहिँ फेरि आफूले प्राप्त गरेको ज्ञानमा ध्यान बस्ने, 1 घन्टा जम्मा सुत्ने, त्यसपछि फेरि आज कसलाई गएर चाहिँ मैले उद्धार गर्न जानुपर्छ भनेर ध्यान बसेर हेर्ने, महाकरुणा समापत्ति। यो 24 घन्टा उहाँले यसरी चाहिँ बिताउनुहुन्थ्यो कि त्यो एकदमै प्लान क्या। हामी लाइफमा चाहिँ त्यसरी कहिले सोचेको छ कि छैन थाहा छैन क्या, यो वर्ष के गर्ने भनेर पनि एक वर्षको पनि प्लान सायद हामीले नगर्दा होला क्या। 6 6 महिनाको प्लान, 3 महिनाको प्लान, यस्तै गरेर बुद्धले त हरेक 24 घन्टा उहाँको चाहिँ प्लानिङमा हुन्थ्यो। त्यो पनि के को लागि भन्दा सबैलाई दिनको लागि, किनभने 35 वर्षको उमेरमा उहाँ बुद्ध भइसक्नु भएको थियो नि त, आफ्नो लागि त सबै पाइसकेको थियो, अब अरूलाई दिनको लागि प्लानिङ थियो कि त्यो, होइन। बिहान गएर भिक्षाटनमा जानु पर्यो। अनि उहाँसँग चाहिँ यस्तो चाहिँ क्यापेसिटी थियो कि जो चाहिँ एकदमै ज्ञान खोज्न आउनेहरू चाहिँ खोजी खोजी उहाँका धर्मदेशना सुन्न आउँथ्यो कि, जस्तै सारीपुत्र मौगल्यानहरू बुद्धलाई खोजेर आएको हो, होइन। तर जो चाहिँ आउँदैनन् नि, आउन सक्दैनन्, त्यस्ताहरूका बुद्ध आफै जानुहुन्थ्यो क्या। जस्तै अङ्गुलीमाला कहाँ आफै जानुभयो नि, अङ्गुलीमालाले त ज्ञान खोज्न आउँदैन थियो। ल हामीले पनि यस्तो एउटा योजना बनाउनु पनि हुँदो रहेछ कि बिहारमा आएरै ज्ञान सुन्न आउनेहरूलाई त ठिक छ, तर बिहारमा कहिल्यै नआउनेहरूलाई कसरी ज्ञान दिन जाने भन्ने पनि प्लान गर्नुपर्ने हुँदो रहेछ। हेर्नुहोस्, बुद्धले चाहिँ त्यसरी प्लान गर्नुहुन्थ्यो। उहाँ त अब साइकिक पावर हो, उहाँसँग त अब दिव्य दृष्टि थियो, होइन, प्रज्ञा दृष्टि, धर्म दृष्टि, उहाँसँग बुद्ध दृष्टि थियो। उहाँसँग त त्यो भएको हुनाले यहाँ बसी बसी कहाँ के भइरहेछ कसो भइरहेछ ठ्याक्कै भन्न सक्ने, यहाँ बसेरै हेर्न सक्ने, यो वरिपरि भनौँ न कहाँ जाँदाखेरि ठिक हुन्छ, कहाँ जानुपर्ने छ, मेरो आवश्यकता कहाँ छ। सायद बुद्धको समयमा चाहिँ एउटा कस्तो मान्छेहरू चाहिँ त्यहाँ जम्मा भएको देखिन्छ भने जसलाई चाहिँ अलिकति कुरा गरिसकेपछि ठ्याक्कै पुग्ने अवस्थामा पुगेकोहरू आएको हो कि जस्तो क्या, होइन। एकजना विद्वानले के भन्नुभएको छ भने बुद्धले जति मान्छेहरूलाई जागरण गरेर अरहन्त इन्लाइटेन बनाइदिएको छ त्यससम्म अहिलेसम्म हिस्ट्रीमा कसैले बनाएको छैन रे। त्यो भनेको पनि सामान्य कुरा चाहिँ होइन। जस्तै अब भनौँ न म डक्टर भएँ, अब म आँखाको डक्टर भएँ, आँखाको पनि आँखाको बच्चाको डक्टर भएँ, होइन। मलाई आँखाको बच्चाको डक्टर बनाउनलाई दुईजना मेरो मेन्टर्सहरूले, डाक्टर साहबहरूले मलाई सिकाउनु भयो, होइन। सल्मा म्याम र अर्जुन सरले सिकाउनु भयो र म चाहिँ बच्चाको आँखाको डक्टर भएँ। मैले अहिलेसम्म 7-8 जनालाई बनाइसकेको छु क्या। म जस्तै बच्चाको आँखाको अपरेसन गर्ने डाक्टर साहब अहिले पनि दुईजनालाई ट्रेनिङ दिइरहेको छु कि। भने कोही कोही चाहिँ बच्चाको आँखाको डक्टर हुन्छ, त्यसपछि आफूले सिक्छ, अरूलाई नसिकाएर पनि जान्छ नि त कोही कोही, है। भने मतलब के भने आफूले लिएर कतिजनालाई दिन सक्यो भन्ने हुन्छ नि त। कति अरहन्टहरू भयो होला, कति मुक्त पुरुषहरू निक्ले होला क्या, तर सबैले सबैलाई अरूलाई पनि बनाउन सके भन्ने हुँदैन। तर बुद्ध भनेको यस्तो व्यक्ति हो जसले अहिलेसम्म संसारमा धेरैभन्दा धेरै मान्छेलाई चाहिँ इन्लाइटेनको अवस्थामा पुर्याउनलाई योगदान गरे भन्छ क्या। त्यसैले त्यो बुद्धको चाहिँ जुन एउटा चाहिँ जागरण अभियान थियो, त्यो बुद्धको पालोमा पनि एउटा चाहिँ के फेरि एकजना चाहिँ विद्वानले चाहिँ के भन्छ भन्दाखेरि, एकजना विद्वानले चाहिँ बुद्धको समयमा बुद्धको वरिपरि जो आउनुभएको थियो उहाँहरू चाहिँ अब केही सुन्दाखेरि तुरन्तै प्राप्त गर्न सक्ने खालको। त्यो भन्नुको तात्पर्य के हो भन्दाखेरि, जस्तै हामी चाहिँ क्लासमा अब 5 क्लासमा राख्ने विद्यार्थी र 1 क्लासमा राख्ने विद्यार्थी त फरक हुन्छ नि त। जसले बुझ्नै सक्दैन उसलाई एकैचोटि 5 क्लासमा लगेर त उसले पास पनि गर्न सक्दैन, उसले बुझ्नै सक्दैन। तर बुद्धको वरिपरि आएकाहरू भनेको चाहिँ लगभग अब 10 क्लासमा सकिने हो, एसएलसी जाँच मात्र दिनुपर्ने बाँकी हो भने त्यो हाराहारीका धेरै मानिसहरू चाहिँ त्यहाँ वरिपरि आएका थिए भनेर भन्नेहरू पनि छ क्या। त्यसले गर्दा पनि सम्भवतः बुद्धको चाहिँ कुरा एकचोटि सुनिसकेपछि ठ्याक्कै। अनि भगवान् बुद्धले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि हेर्नुहुन्थ्यो कसलाई दिँदाखेरि अब तुरुन्तै उसले बोध गर्न सक्छ, एउटा त्यो हेर्नुहुन्थ्यो। र कसलाई एकदमै परिरहेछ, मान्छेहरूको दुईवटा अवस्थामा मात्र जागरण गर्न सकिन्छ, एउटा चाहिँ एकदमै समस्या परेको बेला, एउटा चाहिँ एकदमै ज्ञानवान भएको बेला, एउटा चाहिँ एकदमै हामी चाहिँ ज्ञानको बोधको नजिक नजिक पुगेको बेला हामीलाई बोध गराउन सजिलो हुन्छ भने एउटा परेको बेला क्या। नभए बिचको मान्छेहरू चाहिँ यो किन ध्यान बस्न जानु पर्यो, किन धर्मदेशना गर्नु पर्यो, किन दान गर्नु पर्यो, किन शील पालन गर्नु, सबै ठिकै छ त, यतिकै म खाइरहेको छु पिइरहेको छु, त्यसरी मात्रै जीवन चलिरहेको हुन्छ क्या। तर जब समस्या हुन्छ नि, समस्या भइसकेपछि ओहो यो समस्या कसरी समाधान गर्ने भनेर अनि त्यसपछि उपाय खोज्दाखेरि ध्यान बसेर हुन्छ नि किन नगर्ने, गोयनका गुरु जस्तो हो जसले विपश्यनालाई अहिले संसारभरि प्रचार गर्नुभयो। गोयनका गुरुले त आफ्नो चाहिँ माइग्रेन भएको हुनाले उहाँ विपश्यना ध्यान बस्न जानुभएको भन्नुहुन्छ। उहाँ आफैले भन्नुभएको, उहाँ किन ध्यान बस्न जानुभएको भन्दाखेरि टाउको दुखेर, माइग्रेन टाउको साह्रै टाउको दुख्थ्यो, औषधि खाएर पनि भएन, जे गरेर पनि भएन, कसैले सजेस्ट गर्नुभयो कि ध्यान बस्यो भने माइग्रेन जान्छ, जानुभयो ध्यान बस्नुभयो, माइग्रेन त गयो गयो, मनको चाहिँ साफ शुद्धि भइसकेपछि त्यसपछि चाहिँ उहाँले यो शारीरिक रूपमा शरीरलाई मात्र स्वस्थ बनाउनु होइन, यो चाहिँ मनको मैल निकालेर चाहिँ यो संसारको सबै समस्या समाधानको लागि नै हुने रहेछ भनेर संसारभरि उहाँले प्रचार गर्नुभयो। त्यसैले पहिला चाहिँ खोज्दाखेरि हामीले रोग लागेकाहरू नै जाने हो कि चाहिँ ज्ञानवानहरू जाने हो र अरू मानिसहरू चाहिँ जान नसक्ने हुँदो रहेछ यो ज्ञानको मामलामा चाहिँ है। सो यसरी चाहिँ बुद्धले आफ्नो राज्यमा फर्केर आफ्नो शाक्य कुलका धेरै वरिपरिका आफन्तजनदेखि लिएर त्यहाँका नगरवासीहरूको उद्धार गर्ने आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। कर्तव्य भनेको चाहिँ हरेकले आफ्नो कर्तव्य हुन्छ नि, तपाईँ हाम्रो पनि कर्तव्य, परिवारप्रतिको कर्तव्य, समाजप्रतिको कर्तव्य, यी कर्तव्य पुरा गर्नुपर्छ। आमा बुवाप्रतिको कर्तव्य पुरा गर्नुपर्छ। इभन आमाप्रति, आमा चाहिँ जो मृत्यु भएर त्रायतिंश भुवनमा गइसकेको आमालाई समेत पनि बुद्धले ज्ञान दिन जानुभएको छ। त्यसैले तपाईँ हामीले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, एउटा घरको सांसारिक कर्तव्य, त्यसपछि गएर हामी ज्ञान प्राप्त गरेर ज्ञानवान अरूलाई बनाउने त्यस्तो मार्गमा पनि हामी अगाडि बढ्न चाहिँ सक्नुपर्छ भन्ने कुरा राख्दै र आजको धर्म देशना चाहिँ म यहीँ सघाउँछु। सर्वप्रकारम जगतो हिताय।
त्यो कुकुरले दाहिने हात गर्नुपर्छ कि।
ल अब स्वस्ति वाचन गरौँ अनि सघाउँ है त।